नि बिनम अटोमा त्यतै जाउँ, दिनभरि कथा सुनौँ ल, बेलुका फर्केर आउँला, हिँड जाउँ। हो, त्यो भाव हजुरमा हुन्छ, त्यो कौतूहलता, त्यो भोक लाग्छ क्या है। त्यो भोक लाग्नु आध्यात्मको प्रभाव हुनु र त्यही आध्यात्मको भोक लाग्नु त्यो परम भगवानको कृपा हो। आध्यात्म भावले के हुन्छ त भन्दा मनको शान्ति दिलाउँछ। अहिले यति कथा सुनिरहने बेलामा मैले कथा भनिराखेको छु, बरर कथा भनेको छु, हजुरले सुनिरहनु भएको छ। सुन्ने बेलामा के हुन्छ त भन्दा कथा सुन्ने बेलामा बाह्य कुराहरूलाई सोचमा आउँदैन। कथा सुनिराखेको हुन्छ, आँखाले यता हेरिरहेको हुन्छ, कथा सुनिराखेको हुन्छ, कथाप्रति ध्यान दृष्टि जान्छ, ओहो के भएछ त के भन्ने हुन्छ। जस्तै गरेर मैले बताएँ, कृष्णका भक्तहरूको गान, शिवका भक्तहरूको गान, शिवका भक्तहरू शरीरभरि खरानी लेपेर सर्पको माला लगाएर ध्यान गरेर बसेका। त्यति मात्र नभएर के गरे त भन्दा योगीहरू गएर त्यही ठाउँमा बसेर, कुन लोक भन्दा गोलोक, योगीहरू गएर त्यहीँ बसेर साम्ब सदाशिवजीको ध्यान गरेर धन्य धन्य शिवजी भनेर निराकारम परात्परः, निराकार भगवानको के गरेका छन् त भन्दा पूजन गरेका छन्, निराकार भगवानको ध्यान गरेका छन्। त्यति मात्रै नभएर ध्यायन्ते योगिन शाश्वत योगेन ज्ञान चक्षुषा तदेव नन्दजनकं निराकारं परात्परं तज्ज्योतिरन्तरे रूपम अतीव सुमनोहरम। हेर्नुहोस् त, अति नै सुमनोहर, धेरै हेरिरहँ हेरिरहँ जस्तो लाग्छ, अति सुन्दर स्वरूप, अत्यन्तै सुन्दर भएको त्यो क्षेत्र, अति मनोरम भएको त्यो क्षेत्र, साह्रै अत्यन्तै मनोहर, असाध्यै राम्रो। के छ त भन्दा इन्दीवर जल श्यामम पङ्कजारुणलोचनम। पङ्कजा भनेको पङ्कज जस्तो राम्रो सुन्दर लोचन भएका आँखा भएका, नील कमलको फुल परमा अर्थात् इन्दीवर दल श्यामम, श्याम भनेको श्याम, दल श्यामम भनेको अति सुन्दर नील कमलको फुल जस्तो पत्र भएको, श्याम वर्णको रातो कमलको कोपिला जस्तो आँखा भएको। त्यति मात्रै नभएर के त भन्दा कोटिसा शरद पूर्णेन्दु सस्वच्छो भायुताननम कोटि मन्मन्थ सौन्दर्य लीलाधाम मनोहरम। करोडौँ करोड के जस्तो त भन्नुहुन्छ भन्दा शरद पूर्णिमा, शरद भनेको कहिले त भन्दा शरद अर्थात् चिसो यामको है, शरद यामको चन्द्रमा जस्तो शीतल, त्यति बेलामा शीत वर्षण छ नि त चन्द्रमाबाट। शरद यामको चन्द्रमा जस्तो अति सुशोभित मनोहर, करोडौँ चन्द्रमाको पूर्ण चन्द्रमाको शोभाले भरिएको जस्तै अति राम्रो सुन्दर शोभायमान मुख चेहेरा भएको अत्यन्तै करोडौँ कामदेवको समान सुन्दरताको लीला, अति चरित्र, अति राम्रो धाम, त्यस्तो सुमधुर स्थान भएको हेरिरहँ हेरिरहँ जस्तो लाग्ने त्यति सुन्दर मनोरम क्षेत्र भगवान साम्ब सदाशिवजीको क्षेत्र, त्यस्तो क्षेत्र थियो। त्यत्तिकै नजिकै त्यही गोलोक धाम अलि परपट्टि साम्ब सदाशिवजीको नजिकमा भएको अर्थात् कृष्णचन्द्र परमात्माको क्षेत्र। दुई भुजम मुरली हस्तम, दुईटा भुजा भएको मुरली हातमा लिनुभएको भगवान कृष्णले बाँसुरी बजाउनु भएको छ, आनन्दले बाँसुरी बजाउनु भएको, दुईटा हातमा मुरली लिनुभएको छ। सुशोभित मुरली हस्तम ससमितम मुस्कुराइरहेका, पितवाससम पहेँलो वस्त्र लगाएका, श्रीवत्सवक्षसम भ्राजत कौस्तुभेन विराजितम, श्रीवत्स चिन्हले शोभित वक्षस्थल छातीमा भएको चमचम चम्किरहेको कौस्तुभ मणिले सुशोभित भएको, अति शोभित भएको, आहा हेरिरहँ हेरिरहँ जस्तो लाग्ने कति राम्रो सुशोभित भएका श्रीकृष्णचन्द्र परमात्मा। सद्रत्न कोटि खचित किरीट कटकोज्ज्वलम रत्नसिंहासनस्थं च वनमाला विभूषितम। अति करोडौँ असल असल रत्न जोडेका, धेरै धेरै रत्न जोडेका, यता अर्को चमचम गरेको छ, यता अर्को चमचम गरेको छ, यता हिरा, यता हार, यता मणि, यता माणिक्यले सबै सुशोभित भएको त्यति राम्रो। कति रत्न सिंहासनस्थम अरे रत्न सिंहासनस्थम, सिंहासनमा बस्नुभएको अति सुन्दर च वनमाला विभूषितम, अत्यन्तै कहिले वैजयन्तीको माला, कहिले कदमको फुलको माला, त्यति मात्र नभएर कहिले के को माला, कहिले पारिजातको माला, कहिले तुलसीका पत्रको माला, विभिन्न मालाबाट सुशोभित हुनुभएको कृष्ण हेरिरहँ जस्तो हुनुहुन्थ्यो। जस्तै भगवानका सुशोभित हुने के लगाइदिने त भन्दा भगवानले के लगाएर खुसी हुने भन्दा पुष्प।
जहिले पनि के गरौँ त भन्दा घरदेखि नजिकै मन्दिर छ, घरदेखि कतैबाट निस्किँदा मन्दिरै चाहिएन है। तपाईँ घरबाट कतै निस्किँदै हुनुहुन्छ भने अफिस जाँदा होस्, कति राम्रो कुरा सिकाउँदैछु मैले है, अफिस जाँदा होस् या दैलोबाट, उति बेलामा मेलामा जाँदा पनि त्यही गर्थे हाम्रा हजुरआमाले, जिजु हजुरआमाले, हजुरआमाहरूले मेलामा जाँदाखेरि पनि घरमा उम्रेको एउटा दुबो, एउटा फुल, केही पनि छैन भने बामरीको पात पटुकीमा नभए गोजीमा च्यापेर हिँड्थे क्या है। किन भन्दा मेरो घरको दैलो, यो दैलोमा फुलेको छ, यो उम्रिएको छ, किन घरकै फुल चढाउने भन्ने पनि हुन्छ है। फेरि सुन्नुहोस् म भन्छु, पुष्प त जहाँका ल्याए पनि हुन्छ नि, यहाँ तपाईँको भन्दा काठमाडौँबाट किनेर आए गुलाबै गुलाबका फुलहरू नाना भाँती फुल पाइन्छ है। ए हाम्रो पनि लटरमै चढाइरहनुहुन्छ नि दिनदिनै है, कता कता फुलेका फुलहरू बिहान कोठामा पूजा गर्ने बेला पनि लैदिनु भएको हुन्छ आनन्दले। त्यो फुल चढाउँदा कति खुसी लाउने। धन्न विश्वविद्यालयले केही भन्नुभएको छैन, फुलेका फुलहरू थोरथोरै टिप्नुहोस् भनेको छु मैले मिलाएर, यहाँ पक्कै छैन उतैबाट होला लिएर आउने। अब भगवान्लाई चढाउनु त पाइयो के अरे होइन त। ल राम्रा राम्रा फुल ल्याइदिनु भएको हुन्छ बिहान पूजा गर्ने बेला, यसो सन्ध्या गर्ने बेलामा सजिलो, साह्रै असल। हाम्रो कमला दिदी बिहान पुष्प टिपेर लिएर गएर आफूले नुहाइधुवाइ गरेर यसो फुल फुल लिएर गएर राखिदिनुहुन्छ। बेलुका सुत्ने बेला 12-1 बजे हुन्छ, उठ्ने बेला मभन्दा पहिले उठेर नुहाइधुवाइ गरेर फुल लगाएर ढोकामा लगेर प्लास्टिकमा झुन्डाइदिनु भएको हुन्छ। फुल किन आफ्नो घरको चढाउनु भन्दा अब यो त परको विषय भयो, घर छैन बाहिर छ भने बसेको ठाउँ, घरको फुलसँग घरको वृक्षसँग हाम्रो आत्मसम्बन्ध हुन्छ क्या, यो तपाईँलाई थाहा छ नि है। किन सम्बन्ध हुन्छ? हामीले के खान्छौँ? अक्सिजन। उनी वृक्षहरूले के खान्छन्? कार्बन डाइअक्साइड हो। हो, हाम्रो शरीरबाट कार्बन डाइअक्साइड निस्केको हुन्छ, उनलाई खुवाउँछौँ, उनले अक्सिजन दिन्छन्, हामीले खान्छौँ। त्यति मात्रै नभएर जति मल राख्नुहोस्, जति राम्रो खेती गर्नुहोस्, तपाईँ नबसेको घर नजिकैको फुल त्यति हौसिएको हुँदैन। मान्छेसँग पनि त्यसको आत्मसम्बन्ध चलेको हुन्छ एक आपसमा। तपाईँ घरबाट बाहिर जाने बेला घरको धुवाँ आउँछ, त्यसले हेरिराखेको हुन्छ। मलै मल हाले पनि बारीमा त्यति राम्रो फले जस्तो, तिनी वृक्षहरू त्यति राम्रो भए जस्तो हुँदैन। अझ मलै हालिएन भने पनि घरको बारीमा त्यसै पनि घाँस कालो कालो हरियो पनि धेरै हरियो भनेर हल्का हल्का कालो कालो भएको घाँस, अहिले तपाईँ पहाड छोडेर आउनुभयो त्यो घाँस पनि पहेँलो भएको छ बरा, त्यसलाई पनि पहेँलो लाग्यो, जन्डिस भइसक्यो है, दुखी छैन त त्यो पनि छैन। त्यो भएको हुनाले घरमा फुलेको पुष्पले हजुरलाई चिनेका हुन्छ, धन्य मेरो बाली, म फुलेको थिएँ, फुल्नुको अस्तित्व बुझ्यो यसले भन्छ। एउटा दुबोको मुना टिप्नुहोस्, धेरै परेन छैन भने पनि एउटा दुबोको मुना, दुई तिनवटा दुबोको मुना, दुई तिनवटा दुबोको मुना, एउटा फुल, फुल पनि छैन भने दुबो, केही पनि भएन भने भगवान्को प्रसाद ठानेर मैरी नजिकै भएका अर्थात् मैरोभन्दा नजिकै घरमा फुलेको दुबो, कलशमा दुबो राख्नुहोस्। कलशमा थाहा छ नि राखिन्छ होला ढोकामा कलश, बिहान बिहान ढोकामा कलश राखिन्छ। त्यो कलशमा हरेक दिन दुबो र एउटा पत्र र फुल राख्नुहोस्। केही पनि भएन भने शिरमा के लाउने त? पूजाआजा गरेको चन्दन छ भने निधारमा चन्दन, त्यही कलशमा टाढै यात्रा गर्नु पर्यो भने कलशमा राखेको जल छर्कनुहोस् र एउटा दुबो छोरी मान्छेले कपालमा सिउराउनुहोस्। त्यो छोरो मान्छेले कलशमा राखेको दुबो, पूजा गरेको दुबो गोजीमा राख्नुहोस्, यात्रा गर्नुहोस्। रिद्धि सिद्धि सहिताय श्रीमन महागणाधिपतये नमः भनिन्छ भनिन्न। सिद्धि कार्य गराइदिने गणेशलाई मेरो कोटी कोटी नमन। गणेशको दुबो यहाँ यी गुरुजीहरूलाई दुबोको माला केलाई लगाइदिन्छन् थाहा छ? थाहा छ? किन किन होला भन्दा एउटा अब वैज्ञानिक र आध्यात्मिक, आध्यात्मिक भगवान गणेश कर्म गर्ने बेलामा पढ्नुभन्दा अगाडि गुरुलाई पूजन, पूजन गरिसकेपछि भगवान गणेश रिद्धि सिद्धि र कर्मको सफलताको लागि, बाणीको सफलताको लागि बाणीमा आएर बस्दिने भगवान, कहिले अशुद्ध नभइदियोस्, कहिले नबिग्रियोस्, बाणी नरोकियोस्, अर्थात् यी भाव एउटा। अर्को भाव के त भन्दा यो दुबोबाट अक्सिजन धेरै आउने वृक्ष मध्येमा पर्दछ दुबो, अक्सिजनको प्रभाव हुँदै जान्छ र त्यसले त्यति धेरै गाह्रो गराउँदैन भनेर हरेक दिन दुबोको माला लगाइदिने प्रचलन बढेको हो। वैज्ञानिक कारण त्यो हो। आध्यात्मिक कारण गणेशलाई दुबो मनपर्ने र दुबोको माला लगाइदिने बेलामा चाहिँ रिद्धि सिद्धिप्रतिको श्रद्धा हुने भएको हुनाले गुरुलाई पहिला कनामा श्री गणेश गरिन्छ भन्छन् भन्दै हो। श्री गणेश गर्ने भनेको गणेश भगवान सहित गुरुलाई पूजन गर्दा दुबोको माला लगाउने प्रचलन बढेको हो। बुझाउनुहोस् अरूलाई, कै कै जानेको ज्ञान अर्कालाई बुझाइ, ए बाबु यसो हो बा, हाम्रो त्यहाँ आउनुभएको गुरुले यसो भन्नुहुन्थ्यो भन्नुहोस्। सुनेका गाथा व्यावहारिक जीवनमा हरेक दिन प्रयोगमा आइरहन्छन् क्या, बुझिसके पछाडि। त्यो भएको हुनाले घरको फुल पुष्प चढाउनु, ल्याएर चढाउनु। घरको पुष्प चढाउने बेलामा देवताले भन्छन् धन्य धन्य, फुल्नुको अर्थ भयो है, होइन भने के अर्थ? अर्थै छैन। फुल त फुलेको छ है, भगवानलाई चढाउनलाई फुल फुलेको हो, तर यति पनि नगर्नु कि फेरि फुल निमिट्यान्नै पारेर टिपेर भगवानलाई चढाउन पनि हुन्न। एउटा वृक्षमा तीनवटा भन्दा बढी फुलेको छ भने चाहिँ कतिवटा छ भनौँ, 9वटा भन्दा बढी फुलेको छ भने त्योभन्दा ल्याउनुहोस्, 9वटा भन्दा कम छ, 9 पुगेको छैन भने के गर्नुहोस्, 7वटा छोडिदिनुहोस्, 8 9वटा, 7वटा छोडिदिनुहोस्, 8वटा एउटा मात्र टिप्नुहोस्, एउटा दुईवटा तिनवटा पाउनुभयो। कम्तीमा पनि 3वटा पुष्प एउटा वृक्षमा छोड्नुपर्छ, फुलेको फुल, तत्पश्चात मात्रै टिप्नुहोस् है, 3वटा फुल त हुनुपर्छ। 3वटा फुल मात्रै छ गुरु के गर्ने भन्नुभयो भने चाहिँ पात टिपेर त्यो फुलका पनि पत्र हुन्छन्। जस्तै यो फुलको हेर्नुहोस् त कतिवटा पत्र छ है, यो फुलका पत्र छै छैन? यो मात्र 3वटा फुलेको छ भने एउटा पत्र चटक्क यो पत्र लिनुहोस्, कतातिरको भन्दा पूर्व र उत्तरतिरको होइन। यो फुल फुलेर यसले ध्रुव देखाइराखेको छ, पूर्व दक्षिण पश्चिम उत्तर छै छैन? पूर्व र उत्तरतिरको पत्र नलिनुहोस् है, यतातिर यसो दक्षिणतिर, दक्षिण पश्चिमतिरको पत्र लिनुहोस्। पूर्व उत्तरतिर देवताको स्थान हुन्छ, उतै फर्केर देवतालाई फर्किराखेका छन्, त्यो अशोभा नगरिदिनुहोस्। यताको पत्र टपक्क यसरी लिनुहोस्, एउटा पत्र यसरी चढाउनुहोस् है, भगवान्लाई यसरी चढाउने है। टिप्नै पर्यो भने 3वटा पुष्प पनि मात्रै छ, तर भगवान्लाई चढाउनु पर्यो भने एउटा पत्र यसरी चढाउने। अब भगवान्लाई पुष्प चढाउँदा के गर्ने त भन्दा फुलेको वृक्षबाट सेतो फुल फुलेको छ भने चाहिँ लगेर कसलाई त भन्दा सेतो पुष्प सरस्वतीलाई चढाउनु, पहेँलो पुष्प फुलेको, सेतो र पहेँलो पुष्प फुलेको छ भने पहेँलो पुष्प चाहिँ पितृलाई। वृक्षमा गएर फुलको एउटा डाली हुन्छ, अर्थात् फुलको एउटा रुख हुन्छ, फुलको रुखको पहेँलो फुल कताबाट टिप्ने, यता दक्षिण हो भनेर दक्षिणतिरका फुल टिपेर लिएर पितृलाई चढाउनुहोस्। पितृको स्थान दक्षिण, पितृको लागि चढाउनु भनेर फुलेको दक्षिणको फुल हो। देवतालाई चढाउन पूर्व उत्तरतिरका फुल टिप्नुहोस्, थोरै धेरै फुलेका छन् भने एक दुईवटा टिप्नुहोस्, यो देवतालाई चढाउने हो, पितृलाई छुट्टै देवतालाई छुट्टै। कति राम्रो भएन त? देवतालाई रातो मिसाएर रातो सेतो पहेँलो, पहेँलो पितृलाई दक्षिणतिर, पूजा कोठाको दक्षिणतिर पितृलाई राख्नुहोस्। अर्थात् हरेक दिन पूजा गर्ने बेलामा, पूजा गर्दा पूर्व उत्तरतिर अगाडि यसो हेर्ने बेलामा चाहिँ यसो दाहिने हाततिर हेर्ने बेलामा के देखिन्छ त भन्दा दक्षिण देखिन्छ। पक्कै पूर्वतिर फर्केर पूजा गरिन्छ होला, दाहिने हाततिर हेर्दा दक्षिण देखिन्छ। यसो फर्केर भगवान पितृलाई सम्झनु, पहेँलो पुष्प नजिकै लगाएर यो देवताको बिचबाट दक्षिण दिशातिर टक्क राखेर पितृदेवता भ्यौ नमः भन्नुहोस्, थोरै जल चढाउनुहोस्, भइहाल्यो है। त्यति गर्नु, त्यति त सकिन्छ नि त। फुलै चढाउने हो भने दक्षिण दिशातिर पितृ, त्यसो गरौँ। पुष्प चढाउँदा पनि, कर्म गर्दा पनि विधिले गरेर पनि राम्रो हुन्छ होइन र? जोत्ने बेलामा हलोको त अनो तलपट्टि, तर तलको के अरे सुइयो हुन्छ नि, हलोको सुइयो माथि गराएर जोत्यो भने कहाँ जोतिन्छ? जोतिन्न नि त। दुगुर्नेभरि दुगुरिया छ, पूजा गर्नेभरि गरिया छ, खोइ केही अत्तोपत्तो छैन है गुरु, मैले यति पूजा गरेँ भगवान्ले मलाई देख्दै त देख्दैनन्, के होला गुरु होइन? अब खाना लिएर गएको छ यताबाट, खाएको छ यताबाट, आएर होइन मैले त मुखैमा गएन भनेको छ, पछाडि ढाडतिरबाट खुवाएको छ। त्यसो गरेर हुन्छ त? हुन्न नि त। भगवान्लाई चढाउने यसो गरेर, यसो कहिले नगर्नु, भगवान्लाई यसो नगर्नु। यो भनेको के त भन्दा यसरी मात्रै भगवान्लाई यसो गरेर, त्यो पनि यस्तो गर्छन्, यस्तो यस्तो पनि झट्ट नगर्नु, यस्तो यस्तो गर्नै परेछ भने यसो यो नङमा छोएर होइन, नङमा नछुनु है पूजा गर्दा। यो नङमा छ, यो नङ र कपाल के हुन्छ त भन्दा हाम्रो पूजा कार्यको अगाडि पनि काटिन्छ, पछा अर्थात् पूजा कार्यको लागि शोभनीय हुँदैन, यो अछुत जस्तो हुन्छ। मिलाएर बुझौँ अब त्यसलाई, किन भन्दा यो नङमा गएर पाप र कपालमा गएर पाप लुकेको हुन्छ भनेर शास्त्रहरूका विभिन्न कथन किंवदन्तीहरूले बताउँछन्। यदि यसै गरेर चढाउनु पर्यो भने पनि के गर्ने त भन्दा नङमा नछुने, नङभन्दा माथि चन्दन राख्ने, चन्दन राखेर यस्तो गर्ने, नत्र यसो गरेर यसरी लगाइदिँदा पनि मिल्यो है, भगवान्लाई लगाउनु है, बुझ्नुभयो? यसरी नङभन्दा माथि हो, त्यो भएको हुनाले नङ काट्ने भने हो है, नङभन्दा माथिबाट यसरी पूजा गर्दा यदि चढाउनु परेछ भने, होइन भने भगवान्लाई यस्तै चढाउने, यस्तै गरेर चढाउने, यसरी छु छु फाले यस्तै के गरे त्यसो गर्नु होइन। त्यसको पनि एउटा शैली हुन्छ, स्वभाव हुन्छ, व्यवहार हुन्छ, त्यसलाई प्रयोगमा ल्याउँदा राम्रो हुन्छ।
ऊ त्यो भन्नु चोर औँला देखाएर ऊ त्यो भन्नु, ऊ त्यो भन्नु कति राम्रो सुनिन्छ। ल हेर्नुहोस् त, ऊ त्यो, ल हेर्नुहोस् त, उता एउटै औँलो देखाउने बेला झन् तिनवटा औँला बटार्नु परेको छ, यो औँला यसो गर्नु परेको छ, दुःख यस्तै गरेर सबै औँला यसो गरेको छ देखा। ल हेर्नुहोस् त, ऊ त देख्नु भएन, ऊ देखियो त छैन। बोलाउने बेलामा त्यो स्वभाव हेर्नुहोस् न, त्यो हाम्रो प्रकृति, यो हाम्रो क्रियाकलाप क्या, त्यसले सुशोभित जनाउँछ नि त। हो, त्यो व्यवहारमा त्यो लागू गर्नुपर्छ। त्यसले हामीलाई के गर्ने भयो, झल्काउने भयो। बोलीमा त्यस्तै ल्याउनुहोस्, कर्ममा पनि त्यस्तै ल्याउनुहोस्, हाउभाउमा त्यस्तै ल्याउनुहोस् है। हाउभाउमा राम्रो ल्यायो दिने सत्कार न हो। ए ल ल आउनुहोस्, त्यहाँ बस्नुहोस् त, यस्तो त्यहाँ बस्नुहोस् भनेको छ, ह बस्नुहोस् त्यहाँ भनेको छ होइन, बस्नुहोस् न, आउनुहोस् यता बस्नुहोस्। त्यो हात यसो नगराइकन आउनुहोस् यता बस्नुहोस्, यताबाट आउनुहोस् यता बस्नुहोस्, हो त्यहाँबाट आउनुहोस् यहाँ बस्नुहोस्, राम्रै त छ देख्दा छैन। कहाँबाट के भन्दा त्यो उचित हुन्छ, के भन्दा मैले के गर्दा त्यो शोभनीय देखिन्छ, त्यो आफूले आफूलाई कहिले कहिले मूल्याङ्कन गरेर हो भने धेरै राम्रो हुन्छ। ए अहिले यहाँ हेरिराखेका युट्युब हुनु, टिकटक हुनु, फेसबुक हुनु, कता कता हेरिराखेकाले लागू गर्लान्, यहाँ सुनेकाले लागू नगर्लान्। उहाँ कहाँ न कहाँ बसेकाले खाइसक्यो औषधि, हेरेरै औषधि खाओ, यहाँ सुन्ने हेर्ने दुइटै गर्ने नखालान् र बर्बाद है। पैसा तिरिया छ हामीलाई, खोइ के लाग्दै लागेन भने जस्तो है। यत्रो पैसा दिएर ट्युसन पढ्ने हो हामीले, हामी फेल हुने अर्को पास हुने, हेरेर टिभीमा हेरेर फर्स्ट हुने भने जस्तो हुन्छ क्या है। लागू जसले गर्छ, जसले खान्छ त्यसैलाई लाग्छ औषधि, हो कि होइन? हो। त्यो भएको हुनाले यहाँ पनि भगवान्प्रति श्रद्धा अर्पण गरेका छन्, निर्गुण बनेर अत्यन्तै निर्गुणकारी भगवान् साम्ब सदाशिवजीको। त्यति मात्र नभएर कृष्णचन्द्र भगवान् मुरली बजाउँदै बस्नुभएको, श्रीवत्सवत्सम भ्राजत कौस्तुभेन विराजितम, कौस्तुभ मणिहरूले विराजित हुनुभएको, रत्न सद्रत्न कोटि खचित किरीट कटकोज्ज्वलम रत्नसिंहासनस्थं च वनमाला विभूषितम, विभिन्न लता गुल्मका पुष्पहरू लगाएका सुशोभित भएका अति राम्रा देखिएका है, राम्रा। त्यो भएको हुनाले भगवान्लाई सुशोभित गराउन त अति आनन्द आउँछ, त्यो फुलले शोभा दिन्छ। जस्तै गरेर हामीले ऐना हेर्छौँ नि, भगवान्ले पुष्पमा हेरेर खुसी हुनुहुन्छ, बुझ्नुभयो? त्यो भएको हुनाले भगवान्लाई चढाउँदा बेलपत्र चढाउँदा उल्टो पारेर चढाउनुहोस्। उल्टो कसरी त भन्दा यो दुईवटा पत्र दुईतिर यता भयो, बिचको यो मुलो समाउनु, यसरी चढाए पनि भयो। यदि होइन भने चाहिँ के गर्नु त, दुईवटा पत्ता दुईतिर यस्तो गर्नु, यसरी चढाउनु मिल्दैन, गाह्रो हुन्छ भने दुईवटा पत्र, यो दुईवटा पात्र दुईतिर गएका हुन्छन्, एउटा पाता दुईवटा पाता तिनवटा पत्र हुन्छ, बिचको मुलोमा समाउनु र यसो गरेर शिवजीलाई घोप्टे पारेर चढाउनु, उता फर्काएर है, उता फर्काएर यसरी चढाउनु। ठाउँ छैन भने भुइँमा फर्काएर चढाउनु, तर उल्टो पारेर नचढाउनु। उल्टो भनेको कस्तो त भन्दा माथिपट्टि देखिने घोप्टो पारेर चढाउँदा राम्रो भयो बेलपत्र। अरू पुष्प के गर्नु त भन्दा यस्ता पुष्पहरू चढाउने बेलामा भगवान्लाई यसरी चढाउने बेला फेरि यसरी चढाउने होइन, यस्तै चढाउने, यसरी चढाउने है। बेलपत्र चढाउँदा यसरी चढाउने, भगवान्लाई चढाउने बेला पनि गुरु के गर्दा हुन्छ भनेर नजिकका गुरुहरूलाई सोध्नु, जान्नुभयो रहेछ भने गुरुले भन्नु होला, नजाने जान्ने गुरुलाई खोज्नु र सोध्नु है। भगवान्लाई ध्यान गरिराखेका छन्, ओहो के भन्छन् त भन्दा तदेव परमं ब्रह्म पूर्ण कृष्णं श्रीकृष्ण संज्ञकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्परं, सर्वाधारं परात्परं। यति आनन्दताको साथमा ओहो सबै आधार हजुर हुनुहुन्छ, श्रीकृष्ण नामधारी तिनै पूर्ण परब्रह्म हुनुहुन्छ भनेर अहिले को त भन्दा नारायणले कृष्णको गोलोक धाममा मलमासलाई दिएर जानुभएको छ। मलमासलाई मेरो त कोही पनि छैन, केही पनि छैन, सबैका के छन् त भन्दा स्वामी छन्, मेरो त स्वामी पनि छैनन्, धन पनि छैनन्, मेरो समयमा त पूजा पनि नगर्ने अरे भनेर है, पूजा पनि नगर्ने अरे भनेका छन्, मलाई त निकालिदिए कहाँ जाऊँ भनेर अति दुखी भएर नरनारायणसँग गएर मूर्छा परेर ढलेका त्यो मलमासलाई टप्रक्कै समातेर गोलोकधाममा लिएर जानुभएको छ। जाने बेलामा बाटोमा गथन मथन गर्दै जानुभयो, यति सुन्दर छ नि बाबु, त्यहाँ त यस्तो छ, त्यहाँ त उस्तो छ भन्दै जानुभएको छ नारायण है। ठाउँ अनुसार भगवानको नाम फरक हुन्छ, अर्थात् कर्म फरक हुन्छ, नामभन्दा पनि कर्म फरक हुन्छ। नाम एउटै हुनसक्छ है, नाम एउटै हुनसक्छ। घरमा हुने बेलामा त्यही आमा आमा भन्ने हो, विद्यालयमा पढाउनु हुन्छ भने गुरु आमा भन्नु पर्यो परेन? त्यही पिताजीले मन्दिरमा पूजा गर्नुहुन्छ भने गुरुजी भन्नु पर्यो परेन? पर्यो है। अहिले मलाई जन्माकी मेरी आमा आउनुभयो भने यो व्यासपीठलाई ढोग्नु पर्यो परेन? पर्यो। पीठलाई ढोगेको स्थानको मूल्याङ्कन हो। स्थान अनुसार नाम फरक हुन सक्छ, कार्य दक्षताको आधारमा कर्म पनि फरक हुन्छ। यहाँ गर्ने कर्म र उहाँ गर्ने कर्म फरक हुन सक्छ। तीर्थ श्राद्ध र घरको श्राद्ध फरक हुन सक्छ। तीर्थ यज्ञ र घरको यज्ञ फरक हुन सक्छ। तीर्थ श्रद्धा र गृह श्रद्धा फरक हुन सक्छ है। त्यसरी बुझौँ। त्यसो भइसके पछाडि के भन्नुभयो त? त्यसरी बस्नुहुन्छ भनेर बताउन थाल्नुभएको छ। स्वेच्छामयं सर्वबीजं सर्वाधार परात्परम। अति श्रेष्ठ के हुनुहुन्छ त भन्दा सबै आकारभन्दा पर अति श्रेष्ठ हुनुहुन्छ भगवान। त्यति मात्रै नभएर किशोरवयसं शश्वत गोपवेश विधायकं कोटिपूर्णेन्दु शोभाढ्यं भक्तानुग्रहकारकं। कोटि पूर्णेन्दु भगवान श्रीकृष्ण के हुनुहुन्छ त भन्दा अति सुशोभित हुनुहुन्छ। भगवान अर्थात् सबैका आकारका आधार हुनुहुन्छ, मूल कारण हुनुहुन्छ, सृष्टि स्थिति लय र संहार सम्पूर्णको नायक भगवान नारायण भगवान कृष्ण भगवान। सबैलाई के गर्नुहुन्छ त भन्दा 12 वर्ष उमेरवाला हुनुहुन्छ, कहिले पनि न त उमेर माथि न त तल। अहिले पनि मैले भने, अहिले फेरि पनि बताउनु भएको छ बिर्स्यौला कि भनेर, कसलाई त भन्दा मलमासलाई। अझै नाम भएको छैन, नाम पछाडि राखिदिनुहुन्छ, यो पुरुषोत्तम भनेर पछाडि आउँछ, अझै आइसकेको छैन, कथा अनुसार कहिले आउँछ हेर्दै जाउँ। बताइदिनु भयो के भन्नुभएको त भन्दा 12 वर्षभन्दा 13 वर्ष नहुने त्यस्तो आनन्दको। फेरि स्वरूप चन्द्र भनेको पूर्ण चन्द्र, शरद ऋतुको जस्तो शीतलता भाव दिने चन्द्रमा जस्तो स्वरूप झलझलाकार झल्केको त्यति सुन्दर मनोरम स्वरूप, अति झलझलाकार हुनुभएको कृष्ण। अनि अति सुन्दर हुनुभएको कृष्ण कस्तो हुनुहुन्छ त भन्दा निरीहं निर्विकारं च पूर्ण परिपूर्णतमं प्रभुं रासमण्डल मध्यस्थं शान्तं रासेश्वरं हरिम। रासमण्डल रचाउने नचाउने आनन्दले ए सबैलाई नचाउनु भएको छ है, अत्यन्तै ए सबैलाई कसरी त भन्दा त्यही वृन्दावन स्थापित गरिदिनु भएको छ। अहिले हामीले कथा गर्ने अन्तको ठाउँ यहीँ वृन्दावन हो, यहीँ गोलोकधाम हो, यहीँ पशुपति हो, यहीँ गया हो, यहीँ काशी हो, यहीँ बद्री हो, यहीँ केदार हो, यहीँ खप्तड हो, यहीँ बडी मालिका, यहीँ पाथिभरा हो, सबै यहीँ हो भन्ने आभास हामीलाई हुन्छ नि त। हो, त्यसै गरेर सबै आभास त्यहीँ ए सबैसँग नाचेर सबैले स्मरण गरिरहेका थिए। के स्मरण गरेका थिए त भन्दा अनि सबै नाचिराखेका छन् कृष्णको बाँसुरी अनुसार, कृष्णले बाँसुरी बजाउने सबै त्यसैमा रमेर बसेका। अब कृष्णलाई तल बसेका मान्छेले यस्तो सुन्दै सुन्दै जाँदा जब मलमासलाई सुनाउँदै जाने बेलामा त्यहाँ पर्यावरणमा रहेका सबैले के भन्छन् त भन्दा उही गोकुल, उही गोवर्धन, उही वृन्दावन सबै त्यहीँ छन्, अति रमेका सबै। सबैले कृष्णलाई भनिरहन्छन्, मुखबाट बार बार वाणी निकाल्छन्, के भन्छन् त भन्दा हरे हरे हे कृष्ण दयाको खानी हो हामीलाई गोकुल लाने कि नलाने, हे कृष्ण दयाको खानी हो हामीलाई गोकुल लाने कि नलाने।
हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाको खानी हामीलाई गोकुल लाने कि नलाने।
कृष्णचन्द्र भगवानको आनन्दकन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको कृष्णचन्द्र भगवानको
जय हो, जय, जय।
यही हरि। यसै गरेर भगवान श्रीकृष्णको विभिन्न गाथा कथामा जाउँ है, कथा सुनौ, एकछिनपछि नाचौँला, हवस् हुन्छ। यसै गरेर भगवानका दिव्य कथा र गाथा अन्तर्गत मङ्गलम मङ्गलाहं च सर्वमङ्गलम मङ्गलम मङ्गलार्हं च सर्वमङ्गलमङ्गलम परमानन्दराजं च सत्यमक्षरमव्ययम्। सर्वमक्षरमक्षरम भन्नुभयो। निरीहं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डलमध्यस्थं शान्तं रासेश्वरं हरिं। रासेश्वर हरि, रासलीला रचाउन एक नम्बरका हरि। ओहो आज त फलानु गायक आउने हो रे भनिसकेपछि मेला महोत्सवमा तान्निँदै जान्छ नि मान्छे, जान्छ जान्न हो? हो, त्यसै गरेर कृष्ण आउँदैछन् रे भनिसकेपछि सबै सरर जाने त्यस्ता परब्रह्म परमात्मा स्वरूप साक्षात् श्रीकृष्ण प्रभु के हुनुहुन्थ्यो त भन्दा सर्वसिद्धेश्वरं सर्वं सिद्धिरूपं च सिद्धिदम, त्यस्तो हुनुहुन्थ्यो। अत्यन्तै सिद्धि दिने माया रहित भगवान श्रीकृष्ण। प्रकृति परमेशानं निर्गुणं नित्य नित्य विग्रहं, निर्गुण हुनुहुन्छ, सगुण हुनुहुन्थ्यो, निर्गुण हुनुहुन्छ भगवान। आद्यं पुरुषमव्यक्तं पुरुभूतं पुरुष्टुतं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकम्। आदि पुरुष अव्यक्त हुनुहुन्छ, जसतसले नदेखिने, यहीँ छ है, यताउता पनि जताततै देखिनुहुन्छ, तर जो तोले देख्न सक्दैन। जस्तै तपाईँले हावा देख्नु भएको छ? छैन नि, तर शक्तिशाली त हुन्छ नि। अहिले त्यो हावा चलेको छ र शीतल भइराखेको छ, तर देखिन्न नि कति शक्तिशाली हो कुनी। त्यही हावाले टोनर र आयो भनेर एकचोटि कुन्नी कहाँ त सरलाई कता कता सबै उडाइदियो भन्छन् नि। भगवानको शक्ति यस्तै हुन्छ क्या, देखिँदैन तर शक्तिशाली हुन्छ। पानी कस्तो देखिन्छ?